खैरेनी 5 का किसान गोपाल प्रसाद गजुरेलको धानखेतमा यस्तो रोग देखियो। यो रोगलाई ब्याक्टेरियल लिफ स्ट्रिक भनिन्छ। यो रोग एकदम खतरनाक त होइन, तर 30-40% सम्म उत्पादन घटाउन सक्ने क्षमता राख्छ। लक्षणको कुरा गर्दा सुरुमा पातको बीचतिर साना साना सिधा सिधा पानीले भिजेका जस्ता दागहरू देखिन्छन्। पछि रोग धेरै फैलिँदा दागहरू खैरो भएर पातको सबै भागमा ढाक्छन्, जुन ब्याक्टेरियल पात डडुवा जस्तो जस्तो पनि देखिन्छ। पात भिजेको अवस्थामा पातको सतहमा दाना जस्तो ब्याक्टेरियाको पहेँलो थोपा देखिन सक्छ। यो रोग धानको गाँजिने अवस्थादेखि पोटाउने अवस्थामा देखिन सक्ने सम्भावना बढी हुन्छ। अब यो रोग हावा, पानी, सिँचाइको पानी र रोगग्रस्त बिउहरूद्वारा फैलिन्छ। यसलाई लाग्न नदिन सुरुमै बिउ उपचार गर्ने, खेत सरसफाइ गर्ने, सन्तुलित मात्रामा मात्रै मल हाल्ने, खेतमा राम्रो निकासको व्यवस्था गर्ने र खेत खाली हुँदा खेतलाई गहिरो खनजोत गरी सुक्खा राखिदिनुपर्छ। रोग लागेको खण्डमा चाहिँ जैविक विषादी स्युडोमोनास फ्लोरेसेन्स 5 ml देखि 10 ml प्रति लिटर पानीमा वा अन्य रासायनिक विषादी पनि प्रयोग गर्न सकिन्छ।